हेलो साथीहरू, गुड मर्निङ। र मेरो यो गुड मर्निङ चाहिँ आज क्यान्टिनदेखिको हुँदैछ र क्यान्टिनको भिडियो र ब्लग जे पनि हो तपाईहरुसँग चाहिँ म सानो सानो कुराहरू, सानो सानो भिडियो ब्लगहरू जस्तो पनि जाने पनि नजाने पनि सेयर गर्छु र जो जसले मेरो ब्लग हेर्नुहुन्छ thank you so much. र आज चाहिँ मेरो यो भिडियोमा के भन्नेवाला छु भनेपछि चाहिँ सबै मान्छे एउटै हुँदैन है साथीहरू, र सबै मान्छेको सोच र सबै मान्छेको विचार एउटै हुँदैन। र म चाहिँ सधैँ नै क्यान्टिन आइबस्छु भनेर चाहिँ नसोच्नुहोस् ल, मलाई चाहिँ केही लिनु थिएन र बहिनीको लागि, देउरानी बहिनीको लागि चाहिँ म सामान लिन आएको। र गेटमा चाहिँ मसँग के भयो भनेपछि चाहिँ यो भिडियो लास्टसम्म हेर्नुहोस् है साथीहरू, म तपाईँहरूलाई सबै कुरो डिटेल्स भन्ने छु। र आउनुहोस्, मेरो यो भिडियो लास्टसम्म हेर्नुहोस् होला। र म चाहिँ सामान लिन आएको र के लिनु र नलिनु भयो।
हेलो साथीहरू, र म चाहिँ हेर्नु है अहिले भर्खर हामी फेरि म क्यान्टिन आएको छु घर छेउको। र के भयो भनेपछि चाहिँ गेटमा चाहिँ यस्तो सरल झप यो भयो नि, मतलब बाताबात भएर आएको। किनभने चाहिँ मैले अस्ति भनेको थिएँ, अस्तिको भिडियोमा कोही फौजी राम्रो हुन्छ कोही नराम्रो हुन्छ नि। मेरो चाहिँ आएको थियो उहाँ ससुरालबाट चाहिँ अब बहिनी नि, देउरानी बहिनी कालचिनीबाट चाहिँ आएको, यत्रो टाढोबाट सामान लिन आएको। लास्टमा उसलाई नि गेटबाट आउनु दिएन। फेरि मैले नि आज यस्तो मेरो दिमाग, आज मैले फेरि क्यान्टिन कार्ड ल्याउनु ए डिपेन्डेन्ट कार्ड ल्याउनु बिर्सेको, उसलाई चाहिँ मैले गेटमा छोडिदिइरहेको छु। नयाँ मान्छे बिचरा अल्मलिसक्यो होला। अब म चाहिँ अलिअलि सामानहरू उसलाई भिडियो कल गर्छु, सामानहरू लिएर जान्छु। कस्तो हरामी, यत्रो रिक्वेस्ट गर्दाखेरि पनि मलाई उसलाई जानु नदिएको। उसको सबै थियो डकुमेन्ट्सहरू होइन, बेसी टाढो पनि जाँदिनँ नि त भैया, यहीँ छेउमै जान्छु भने मलाई पनि जानु नदिने के। मैले चाहिँ डिपेन्डेन्ट कार्ड ल्याएको छुइनँ भनेर मैले पनि मेरो त घर छेउमै छ, मैले अहिले तर म डिपेन्डेन्ट कार्ड ल्याएर देखाइदिन्छु भनेर बाताबात पनि भयो हो। र रिस्पेक्ट दिनेहरूसँग त रिस्पेक्ट दिनु मन लाग्छ नि, त्यस्तो च्याट्टिने स्याट्टिने उयोहरूसँग त म आफूलाई पनि त रिस उठ्छ। राम्रो मुखले भन्यो भने त हामी पनि त राम्ररी जवाब दिन्छु होइन। त्यो पनि कस्तो च्याठेको हो, मैले सामान पनि लिएको छुइनँ अन्त मलाई मन पनि लागेन, किनभने चाहिँ उसले नै उसलाई पनि घुमाइदिनु पऱ्यो। यहाँ क्यान्टोनमेन्ट पनि अब यसो नि, यसो क्यान्टोनमेन्ट पनि अब पुरा घुमाइदिनु पऱ्यो भनेर चाहिँ मैले लिएर आएको। लास्टमा त उसलाई त गेटबाट जानै दिएन, हुँदैन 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 भनेर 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 नै उसलाई त गेटमा राखिरहेछ। अब गरम पनि त्यस्तै छ यहाँ त, किनभने चाहिँ मलाई यो भिडियो म के भन्छ अस्ति कतिपल्ट अब हामी त लोकल हो, कति आउनु जानु हुन्छ, तर अहिलेसम्म यस्तो सल जबहरू कसैले गरेको छैन। र यो अहिले चाहिँ सिएमपी पनि बस्नु थालेको छ नि, महाको हरामी रहेछ हो। मलाई त मेरो त अब हस्बेन्ड कहाँ छ अरे, के कुन चाहिँ जग्गामा छ अरे, मैले पनि यस्तो यस्तो जग्गामा छ भने त अन्त के भन्छ म पहिला यस्तो यस्तो पन्जाबमा थिएँ भनेर मैले उता बनाइनँ, म ड्राइभिङ लाइसेन्स र मैले एप्लाई गरेको छु भैया भनेर मैले राम्रै सोधेँ। अन्त हस्बेन्ड चाहिँ कहाँ छ अरे, अन्त मैले ड्युटीमा छ, के मसँग हुन्छ, मसँग हुने चाहिँ के उसले मसँग भएको भए चाहिँ ऊ ड्युटी गर्थ्यो भने चाहिँ मैले पनि च्याठिँदै कराइदिएँ कि उसलाई पनि। अन्त त्यो पनि एकछिन चाहिँ च्याठ्यो, त्यहाँ भएर चाहिँ हामी चाहिँ बाताबात भयो गेटवालासँग चाहिँ होइन, सिएमपीसँग चाहिँ बाताबात भएर चाहिँ म चाहिँ आएको छु। अब ठिकै छ जे हो, मलाई त आउनु थियो, अब एउटा दुइटा सामान लिन्छु बहिनीको लागि। र त्यही हो, कोही कोही राम्रो हुन्छ कोही कोही नराम्रो हुन्छ साथीहरू। त्यही गेटवालाहरूसँग चाहिँ राम्रो बोल्नेहरूसँग चाहिँ राम्रै बोल्नुपर्छ, नराम्रो बोल्नेहरूसँग चाहिँ जवाब चाहिँ दिनुपर्छ।